नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी भूगर्भविद एवं पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक प्रकाश चन्द्र घिमिरेसँग बाढी पहिरोले पुर्याएको जनधनको क्षति, नेपालको भौगोलिक जटिलता एवं पूर्वाधारको अवस्था लगायतका विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गरेका छौँ। त्यसो त पछिल्ला कार्यक्रम द हेडलाइन्सका पछिल्ला कार्यक्रमहरू चाहिँ हामीले प्राकृतिक विपत्तिकै विषयमा केन्द्रित भएर सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा आज हामी नेपालको अहिले भौगोलिक बनावट कस्तो अवस्थामा छ, हामीले निर्माण गरिरहेका भौतिक संरचना र यसको जोखिम कस्तो छ भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि भूगर्भविद प्रकाश चन्द्र घिमिरे आज हाम्रो स्टुडियोमा नै आउनु भएको छ। स्टुडियोमा नै बसेर जनतालाई आफ्नो कुरा सुनाउँछु भन्नुभयो, यहाँसम्म आइदिनु भयो। तपाईँलाई धेरै धेरै स्वागत छ अनि धन्यवाद पनि।
हजुर, धन्यवाद सर।
गत साताको बाढी पहिरोले मुलुकमा जनधनको क्षति ठूलो गर्यो। 239 जनाको मृत्यु भएको पुष्टि भएको छ। अहिलेसम्म 17 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको भनेर प्रारम्भिक अनुमान आएको छ। यो खास कतिपयले यसलाई मानवीय कारणले उत्पन्न परिस्थिति भनेका छन् भने कतिपयले हाम्रो भौगोलिक बनावट नै यस्तै छ, यस्तै हो भनेका छन्। यो तपाईँको बुझाइमा चाहिँ के हो खास यसको कारण?
हजुर, हाम्रो भौगोलिक बनावट एउटा विशिष्ट खालको छ, त्यो एउटा कारण आफैमा हो। तर त्यसभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ हामीहरूका गतिविधि, हामीहरूले जमिनलाई जसरी उपयोग गरिराखेका छौँ अहिले पछिल्लो समयमा, र मौसमजन्य र प्राकृतिक जन्य जुन एउटा घटनाक्रमहरू छन्, त्यो घटनाक्रम, त्यो प्रक्रिया, हाम्रो भूगोल र हाम्रा क्रियाकलापहरू तिनीहरूको चाहिँ एउटा समष्टिगत रूप हो। यसमा मानवीय क्रियाकलाप, हाम्रा क्रियाकलाप पनि धेरै हदसम्म जिम्मेवार छ सर।
भौगोलिक कारण चाहिँ?
हजुर, अब भौगोलिक कारण भन्दा बित्तिकै हामी हाम्रो पहाड एरियामा हामी भिरालो ठाउँमा छौँ, हाम्रा बस्तीहरू भिरालो ठाउँमा छन् र ती भिरालो ठाउँमा भएका बस्तीहरू यस्तो जोखिमपूर्ण अवस्थामा छन् कतिपय ठाउँहरू जुन चाहिँ कुनै बेलाका ठुलो पहिरोको डिपोजिट भएको ठाउँमा हाम्रा बस्तीहरू छन् र यस्तो पहिरोहरू गएको ठाउँमा हाम्रो पानीको व्यवस्थापन, त्यसपछि हामीले त्यो जमिनलाई उपयोग गर्ने जुन हाम्रो तौर तरिका छ त्यसलाई हामीले समन्वय गर्न सकेनौँ भने यस्ता खालका विपत्तिहरू आउँछन्, हाम्रो कारणले आउँछन्। त्यस कारणले गर्दाखेरि यो भौगोलिक अवस्था एउटा विशिष्ट अवस्था हुँदाहुँदै पनि हाम्रा कारणले कतिपय घटनाहरूमा हामी आफै जिम्मेवार छौँ भन्ने कुरा हामीले स्वीकार्नुपर्छ र त्यसबाट हामीले पाठ, हुन त यस्ता घटना धेरै भएको छन्, आज भएको होइन, 50 सालमा पनि यस्तै घटना भएको थियो, हामीले बिर्स्यौँ हिजोको कुरालाई। अब त्योबाट पाठ सिकेर सरकारले, राज्यले र हामी स्वयं नागरिकले यसलाई चाहिँ गम्भीर रूपमा मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो प्राकृतिक विपत्ति आउँदाखेरि सबैभन्दा ठुलो क्षति चाहिँ सडकमा र नदी किनारका बस्तीमै हुने गरेको छ। यसलाई स्वाभाविक मान्ने हो अथवा हामीले बस्ती बसाल्दाखेरि नै हुन त अब मानव बस्ती अथवा मानव विकासको सभ्यताको विकास भएको नै नदी किनारबाट भनिन्छ होइन। यो बस्ती बसाल्दा सडक पूर्वाधार निर्माण गर्दाखेरि नै हामी कहीँ न कहीँ चुक्यौँ कि के लाग्छ यहाँलाई?
हजुर, हाम्रो बस्ती विकास हाम्रो योजनाविहीन छ। पुरानो हाम्रो इतिहास हेर्ने हो भने, हाम्रा पुराना बस्तीहरूको एउटा गौरवशाली इतिहास हेर्ने हो भने त्यस बेला निकै विचार पुऱ्याएर त्यस बेलाको घटनाक्रम, त्यस बेलाको प्राकृतिकका भनौँ एउटा रेजिमहरू भन्छौँ, प्रकृतिका रेजिमहरूलाई विचार पुऱ्याएर गरेको देखिन्छ। यद्यपि त्यस बेला जनघनत्व, जनसङ्ख्या कम थियो, त्यो आफ्नो ठाउँमा छ। तर अलिक पछिल्लो समय हामीसँग प्रविधि हुँदाहुँदै, हामीसँग साधन स्रोत हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। नदी किनार भनेको नदी एउटा नियममा बग्छ, हाम्रो मान्छे जस्तो होइन, ऊ आफैमा प्राकृतिक रूपमा आफ्नो नियममा बसेको हुन्छ र उसले बग्ने क्रममा उसले विभिन्न किसिमका एउटा भूस्थल स्वरूपहरू निर्माण गरेको हुन्छ र त्यो भूस्थल स्वरूपहरूलाई हामीले चिन्न सकेनौँ, चिनाउन सकेनौँ। हामी पनि त्यसमा जिम्मेवार छौँ। हामी विश्वविद्यालय, हामी ज्ञानवाणी पनि हामी त्यसमा जिम्मेवार छौँ। नागरिक स्तरसम्ममा हामीले कुरा बुझाउन सकेनौँ र सरकारलाई हामीले खबरदार यसमा गर्दै नगर, यसमा यस्तो समस्या हुन्छ भनेर हामीले खबरदारी गर्न पनि सकेनौँ सङ्गठित रूपमा, एउटा व्यवस्थित रूपमा।
मुलुकको विकास निर्माण प्रक्रियामा हुँदाखेरि खास गरी हामीले यो भौतिक पूर्वाधार निर्माणमा चाहिँ हामी योजना बनाउनमै चुक्यौँ अथवा यो वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नमै चुक्यौँ अथवा के भएर यो विपत्ति आइपुग्यो जस्तो लाग्छ? हाम्रो भौगोलिक बनावट हामीले ठम्याउन सकेनौँ कि माटो चिन्न सकेनौँ कि के भयो?
हजुर, होइन, अब भौगोलिक बनावटलाई हामीले चिन्न
खास गरी नेपालको माटो चाहिँ कस्तो खाले माटो जहाँ हामी सडक खनिरहेछौँ?
हजुर, अब यो माटो विभिन्न किसिमको हुन्छ र अहिले हाम्रो सडकहरू हाम्रो एउटा बस्ती गाउँ बस्ती छोएरै जाने भएरै जाने हामी सुविधा चाहिँ घर घरमा हामीले मोटर बाटो खोज्यौँ र मैले अघि यहाँ समक्ष उल्लेख गरेँ, हाम्रा बस्तीहरू पुरानो एकदम खुकुलो माटोमा छन्, जहाँ हाम्रो कृषि उत्पादन हुन्छ, जहाँ हाम्रा खेतबारीहरू छन्, त्यस्ता ठाउँमा हाम्रो बस्तीहरू छन् र त्यो माटो खुकुलो हुन्छ र खुकुलो माटोमा हामीले बाटो बनाउँदाखेरि त्यसलाई गर्नुपर्ने व्यवस्थापन हामीले गरेका छैनौँ। त्यसमा हामी चुकेका छौँ, एकदमै चुकेका छौँ। योजना हामीले बनाउँछौँ तर योजनालाई चाहिँ दिगो योजना हामीले बनाउन सकेका छैनौँ। यहीँनिर हाम्रो एउटा ठुलो ग्याप छ।
यो सुधारका लागि चाहिँ के गर्नु पर्ला? अब अहिले त चाहिँ भयावह रूपमा हामीले बाटोहरू बनाइरहेका छौँ, जसलाई हामी अब यो डोजरे विकास भनिरहेछौँ पछिल्लो समय, होइन? अब बाटो नै बन्ने क्रममा छ, यही कारणले गर्दाखेरि यत्रो विपत्ति आइरहेको छ। यसबाट पछाडि फर्किने सम्भावना त छैन। समस्या समाधानका लागि चाहिँ गर्नुपर्छ के?
हजुर, बाटो निर्माण गर्दाखेरि हामीहरूले त्यसको एउटा इन्जिनियरिङ नर्म्स छ, प्राकृतिक प्रविधिका विषयहरू छन्, एकदम गम्भीर विषयहरू छन्, त्यसलाई हामीले पालना गर्नुपर्छ। ठिक छ, बाटो बनाउनुपर्छ, बाटो हामीलाई चाहियो, त्यसमा दुई मात्रै छैन, तर हामीले त्यसलाई दिगो बनाउनको लागि गर्नुपर्ने काम हामीले गरेका छैनौँ। हामी सीमित स्रोतमा हामीले बाटो खनिहाल्छौँ, त्यसलाई भत्काइदिइहाल्छौँ, अनि त्यो भत्काएको चिजहरू लगाएर हामी जथाभावी लगाएर फालिदिन्छौँ। त्यही चिज, त्यही माटोहरू हामी जथाभावी फालेको माटोहरू बर्खामा पानीसँग घुलन भएर भनौँ मिसिएर त्यसले एउटा ठुलो भयावह एउटा डेब्री फ्लो गेग्राम बहाव भन्छौँ, त्यसैले अहिले बस्तीहरू पुरिएका छन्, जनधनको क्षति भएको छ। त्यो कुरालाई हामीले व्यवस्थापन गर्नै सकेनौँ, त्यसलाई एकदम दिगो योजना बनाउन सकेनौँ। त्यसमा चाहिँ अलिकति सरकारसँग मेरो गुनासो छ।
के गर्नुपर्छ खास गरी यो माटो पत्ता लगाउनको लागि? माटो चिनेर चाहिँ बाटो खन्ने हो कि अथवा योजना छनौट गर्दाखेरि चाहिँ यहाँनिर अलिकति भौगोलिक जोखिम कम छ, पहिरोको जोखिम कम छ, यो तपाईँहरूको अध्ययनले चाहिँ के भनेको छ?
हजुर, होइन, अब
हुन त तपाईँ यही विषयमा PhD पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, अब माटो त जुनसुकै हुनसक्छ, माटो चिन्ने, त्यसका गुणहरू चिन्ने, त्यसका स्थिरता अस्थिरताका अवस्थाहरू पत्ता लगाउने, त्यसको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने कामहरू हुन्छ। तर त्यसले देखाएको जुन एउटा परिणाम हुन्छ नि, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। जस्तो हजुरको बाटो खन्दाखेरि हामीले कुनै कुनै ठाउँ चाहिँ पुरानो पहिरोहरूबाट जान्छ, त्यो पहिरो बाटो जहाँ बाटो बनाएको छौँ त्यो फेरि पहिरो फेरि क्रियाशील हुनसक्छ, त्यसलाई रोकथाम गर्ने, त्यसलाई व्यवस्थापन गर्ने विधिहरू त छन् नि। त्यसमा अलिक पैसा लाग्छ, त्यो रकम हामीले होइन।
के हो विधि, त्यो विधि भनेको?
त्यसमा अब हजुरको विभिन्न किसिमका इन्जिनियरिङ उपायहरू हुन्छन्, टेवा प्रकार लगाउने हुन्छ, रक बोल्टिङ गर्ने हुन्छ, ग्याबिन वाल लगाउने हुन्छ, पानी सतहको पानी, भूमिगत पानीको व्यवस्थापनका कुराहरू हुन्छन्, जुन त्यति त्यो गाह्रो कुरो पनि होइन, धेरै ठुलो कुरो पनि होइन।
यही कुरा कार्यान्वयन गर्नका लागि हाम्रा राज्य संयन्त्रहरू जस्तो तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह, कहाँनिर चुकिरहेछन् जस्तो लाग्छ? बजेट प्रभावकारी नभएर हो अथवा यी संरचनाहरू निर्माणका लागि प्रविधिको विकास नभएर हो अथवा साँच्चीकै स्पष्ट योजना नभएर हो?
होइन, प्रविधि पनि छ, अब बजेटको एउटा सीमितता छ।
विज्ञताको अभाव अझ
हजुर, त्यो बजेटको सीमितता छ, आफ्नो ठाउँमा छ, प्रविधि पनि छ, तर हामीहरूले यसलाई गम्भीर रूपमा योजनाबद्ध तरिकाले हामीले बाटो निर्माण, अब एउटा रणनीतिक सडकहरू त अलिक योजनाबद्ध नै छन्, त्यसमा त्यो कुनै गुनासो छैन, तर हाम्रो जुन स्थानीय स्तरमा हामीले खनिएको छ नि, त्यसमा चाहिँ कुनै योजनै छैन। त्यसमा कुनै एउटा भनौँ विज्ञहरूको त्यहाँ एकदमै सक्रिय सहभागिता मैले भएको पाउँदैन।
खन्नका लागि खन्ने।
मैले रणनीतिकमा बोलेको छु, रणनीतिकमा यो कुराहरू हुन्छ, स्थानीय कुरामा चाहिँ हाम्रो यो कुराहरू।
अहिले विभिन्न राजमार्गहरू झन्डै झन्डै 30 राजमार्गका विभिन्न स्थानमा चाहिँ सडक अवरुद्ध भएको भनेर समाचार आइरहेको छ होइन? हाम्रो यो जोखिमको दृष्टिकोणले कुन कुन सडकहरू सबैभन्दा बढी जोखिममा छन् सर?
हजुर, अब अहिले जुन राजमार्गहरूको अवस्था आयो, अहिले हाम्रा अलमोस्ट जति अहिले सडक जुन अवरुद्ध भएको भन्ने हामीले जानकारी पाएको छौँ, ती सबै हाम्रो एउटा क्षमता अभिवृद्धि सडकलाई चाहिँ चौडा बनाउने, हाम्रो एउटा ट्राफिकको भनौँ जुन घनत्व बढ्यो त्यसको त्यो हिसाबले त्यसमा निर्माणको क्रममा छन्।
हजुर,
र निर्माणको क्रममा हुँदाखेरि हाम्रो जुन एउटा भिरालो जुन काट्छ नि, त्यो काटेको भिरालोपनलाई हामीले काट्दा बित्तिकै हामीले त्यसलाई म्यानेज गरेका छैनौँ। एउटा ठुलो समस्या थियो, हामीले खन्यौँ त्यसै छोडिदियौँ, त्यत्तिकै छोडिदियौँ अथवा गर्दा गर्दै भ्याएनौँ।
भित्तो खन्ने बित्तिकै त्यत्तिकै छोडिदिउँ।
अब हाम्रो एउटा जति जनशक्ति त्यहाँ परिचालन हुनुपर्ने हो निर्माण व्यवसायीहरूबाट अथवा सम्बन्धित निकायबाट जसले सुपरिवेक्षण गर्नुहुन्छ, जसले अनुगमन गर्नुहुन्छ, उहाँहरूबाट त्यो चाहिँ प्रभावकारी हुन नसकेको हो। त्यसमा पर्याप्त जनशक्ति र त्यससँग सम्बन्धित भनौँ एउटा प्राविधिक जनशक्ति, जसलाई हामीले विज्ञ पनि भन्छौँ। अब विज्ञ भन्नु मतलब त्योसँग सम्बन्धित इन्जिनियर साहबहरू हुनुहुन्छ होइन, भूगर्भविदहरू, इन्जिनियरिङ भूगर्भविदहरू हुनुहुन्छ, एउटा जलविज्ञहरू हुनुहुन्छ।
के गर्नुपर्छ जस्तो यो बाटो खनिसके पछाडि चाहिँ, जस्तो त्यो भित्तोको पहिरो रोक्नका लागि चाहिँ, जस्तो अहिले तपाईँको सडक भन्दै अहिले पृथ्वी राजमार्गमा पनि देख्न सकिन्छ, अरण्यको राजमार्गमा पनि देख्न सकिन्छ, बाटो विस्तार भइरहेछ, सडक स्तरोन्नति भइरहेछ, माथिबाट ठुलो ठुलो पहिरो खसिरहेको छ। यसले हाम्रो लागतलाई पनि बढाइरहेको छ, समयलाई पनि बढाइरहेको छ होइन।
हजुर,
अब भौगोलिक अवस्थै त्यस्तो छ, यो चाहिँ समयमै निर्माण सम्पन्न हुने अथवा अन्य बाधा अवरोधहरू अहिलेका जस्तो कष्टहरू नबिहोर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसलाई हाम्रो जुन एउटा डिजाइन स्लोप हुन्छ, जुन यति डिग्रीमा यति हाइटको स्लोप हो भने त हाम्रो डिफाइन छैन हाम्रो यो सर्वे गर्दाखेरि इन्जिनियरिङ भाषामा।
इन्जिनियरिङ भाषामा। हजुर
अनि त्यसलाई त्यो काटिसकेपछि त्यसलाई हामी छोड्नुहुन्न कि, त्यसलाई काटिसकेपछि त्यसमा लगाउनु पर्ने संरचनाहरू हामीले तुरुन्तै लगाउनुपर्छ। र कतिपय के देखाएको छ भन्दाखेरि अब अलिकता नर्म्सभन्दा बाहिर गएर पनि डिजाइन भएको हो कि जस्तो लाग्छ। जस्तो अहिले मैले यो मुगलिन नारायण के अरे नौबिसे मुगलिनको उसमा हामीले देखेँ, म अब त्यो बाटो हिँडिराखिन्छ, अब त्यहाँ एकदमै त्यो स्लोप हाइट अनि स्लोप एङ्गल त्यहाँ त्यो कुरो मिलाएको थिएन, त्यत्तिकै छोडेको भएर अहिले भत्काएको छैन, सबै भत्काएको छ त्यहाँ।
हजुर अध्ययन
अनि मैले त्यो हेर्ने बेलामा हुन त अब हामी एउटा सडकमा हिँड्ने मान्छेले भनेको कुरा त नसुनिँदो रहेछ, तर हजुर हजुर हजुर
होइन, तपाईँले अध्ययन पनि गर्नुभएको छ, पुल्चोक इन्जिनियरिङ कलेजमा पनि यस्ता खाले थुप्रै अध्ययनहरू भइरहेछ। यो अध्ययनले चाहिँ के भन्छ, कुन कुन सडकहरू चाहिँ जोखिमपूर्ण अवस्थामा छन्
हजुर हजुर हजुर। अब म यहाँ मार्फत कान्तिपुर एफएम मार्फत म एउटा जानकारी के गराउन चाहन्छु भन्दाखेरि यदि हामी यही पाराले जाने हामी सबै सडक जोखिम हुन्छ। यही पाराले जुन जुन वेबाट हजुर त्यो मोडलमा हामी सबै जोखिम, किन खनेर छोडे जस्तो गयो नि सर।
अहिलेको विकास मोडलमा?
हेर्नुहोस् त अहिले हाम्रो जति पनि सडक हाम्रो अवरुद्ध भएको छ सबै निर्माणाधीनमा भएको छ। बरु केही नभएको सडक केही नभएकोमा केही भएको छ ल हेर्नुहोस् न, हामीसँग डेटै छैन, इन्फर्मेसन छ नि।
निर्माणको क्रममा छ।
नखनेको चाहिँ केही भएको छैन, खनेकोमा चाहिँ हाम्रो समस्या आइरहेछ भन्दाखेरि गर्दा गर्दै पनि त्यहाँ अब गर्न भ्याइएको छैन, त्यो आफ्नो एउटा ऊ छ होइन। तर त्यसलाई चाहिँ यसलाई अलिकता गम्भीर रूपमै लिनुपर्छ सम्बन्धित निकायहरूले भन्ने मेरो आग्रह छ। उहाँहरूलाई गर्न सक्ने, उहाँहरूलाई गर्न सहयोग भयो भने हामी गर्न तयार छौँ। म त विश्वविद्यालयको मान्छे, हामीसँग विद्यार्थीहरू छन्। अहिले तपाईँको ब्याचलर्समा अहिले इन्टर्नसिप गर्ने भन्ने अनिवार्य छ होइन। अब त्यत्रो जनशक्ति हामी परिचालन गर्न सक्छौँ नि त, खै जनशक्ति त्यहाँ जाने ठाउँ छैन। बाटोमा काम गर्न गएको बेला हामी लेबर पनि त्यति धेरै देख्दैनौँ, हामी देखिरहेछौँ, प्रभावकारी उसमा गर्न छैन,
युवाहरू चाहिँ स्वदेशमा भविष्य नदेखेर विदेशकोमा लर्को छ।
लर्को छ, विदेश जान मान्छे तत्पर छ, यहाँ बस्न मान्छे तयार छैनन्। त्यसलाई हामीले किन यहाँ यो आफ्नो देशभित्र किन आकर्षण गर्न सकेका छैनौँ?
यहाँको पुरानो
एउटा राजनीतिक तहबाट यो कुरा गम्भीर रूपमा लिएन कि सबभन्दा दुःख कुरो।
तपाईँले भन्नुभयो यो खास गरी मानवीय पनि हो, भौगोलिक कारण पनि भन्नुभयो। हाम्रो जस्तो देशमा चाहिँ खास गरी यो सडक पूर्वाधार यसको विकल्प पनि खोज्नुपर्ने बेला भर्खर तपाईँले त अब विदेशमा बसेर पनि आउनुभयो, विदेशका धेरै देशहरूमा हामीले कहिले कहिले देखिन्छ हामीले पनि होइन, त्यो ठाडो उकालो बाटोमा पनि ट्रेनहरू चलिरहेको जस्तो पनि देखिन्छ होइन।
हजुर
त्यो त्यस्तो खाले प्रविधि हाम्रोमा चाहिँ ल्याउन सकिँदैन?
सकिन्छ सर, किन नसक्नु, सकिन्छ। अब अहिले हामीसँग साधन स्रोत पनि छ। अब यसको विकल्प भनेको हाम्रो एकदमै जोखिमयुक्त ठाउँहरूमा हामी एउटा सुरुङ मार्गको विकल्पमा हामी जानुपर्ने हुन्छ। अहिले अब भर्खरै हामी सुरु भएको छ एउटा सुरुङ मार्गको एउटा संस्कृति भर्खर भएको छ। तर अब यसलाई एकदमै व्यापक रूपमा हामीले गर्नुपर्ने हुन्छ। जहाँनिर तपाईँको एकदमै लुपहरू छन्, धेरै घुमाउरो बाटोहरू छ, जहाँनिर धेरै पहिरोहरू पर्छन्, अब त्यो खर्च, त्यो लङ टर्म त्यो मेन्टेनेन्स गर्ने खर्च, त्यसको चाहिँ जुन एउटा जोखिमको जुन एउटा जनजनको क्षति कति, त्यसको आर्थिक संरक्षण गर्ने हो भने त हाम्रो टनेल त धेरै सस्तो पर्छ। टनेल फेरि थ्रो आउट त गर्नुपर्ने पनि होइन, कतिपय जहाँनिर तपाईँ स्किप गर्ने त्यहाँनिर हामीले छोटा छोटा टनेलहरूको विकल्पमा पनि हामी जानुपर्ने हुन्छ।
यो चाहिँ अलि सुरक्षित मानिन्छ हो टनेल, सुरुङ मार्ग।
टनेल अब सुरक्षित मानिन्छ, किन भन्दाखेरि टनेल बनाउँदाखेरि त्यसका धेरै कुराहरूको अध्ययन गरिरहेको हुन्छ।
त्यसको स्थिरताका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि सतहभन्दा त टनेल धेरै सुरक्षित हो नि सर।
तपाईँले कतिको ख्याल गर्नुभएको छ, जस्तो विकसित देशहरूमा अहिले टनेलसँगै सुरुङ मार्ग, कहीँ चाहिँ अब मोनोरेलको कुरा पनि आइरहेछ, रेलको कुरा भयो, मेट्रो रेलका कुराहरू आइरहेछन् होइन, पोडवेसम्मको कुराहरू पनि सुनिरहनु भएको तपाईँले पछिल्लो समयमा होइन।
हजुर हजुर हजुर
यी विकल्पहरूमा गयो भने त अझ यो क्षतिहरू कम गर्न सकिन्छ कि के छ?
हजुर। अब एउटा यहाँ समस्या के हो भन्दाखेरि जस्तो केबल कार, पोडवे, अब यी चाहिँ एउटा नवीनतम यिनीहरू यातायातका उहरू साधनहरू भए होइन, त्यो भएका छन्।
हजुर हजुर,
तर अब त्यसको विकास गर्नको लागि सरकारले एउटा नीति बनाउनु पर्यो, त्यसमा लगानी गर्ने लगानीकर्ताहरूलाई आकर्षण गर्नु पर्यो र व्यापक एउटा सहभागितात्मक एउटा योजना ल्याउने हो भने त्यो सम्भव छ। किनभने कतिपय व्यवसायीहरू इच्छुक हुनुहुन्छ, यसमा हामीले सुनेका छौँ।
दुर्घटना न्यूनीकरण पनि हुन्छ भनिन्छ।
दुर्घटना न्यूनीकरण पनि हुन्छ, एउटा पर्यटकीय हिसाबले एउटा नयाँपन हुँदाखेरि एउटा मान्छेमा एउटा खुसियाली पनि हुन्छ क्या, एउटा नयाँ ठाउँमा जस्तो हामी केबल कार चढ्दाखेरि कस्तो कस्तो हुन्थ्यो होइन, त्यो खालको हुन्छ होइन। त्यसो विकल्प छन्, विकल्पमा जान सकिन्छ। तर हामी कहाँ समस्या के हो भन्दाखेरि हामीले ठुलो लगानी सडकमा गरेका छौँ। अब अहिले त्यसलाई त्यत्तिकै छोडेर हामी
तर सबैभन्दा ठुलो मानवीय क्षति पनि सडकबाटै भइरहेछ।
सडकबाटै भइराखेको छ र सडकलाई हामीले व्यवस्थित गर्नै सकेनौँ। अब योजनाबद्ध तरिकाले डिजाइन भएका छन्, त्यसमा दुई मत छैन। हाम्रो राम्रो व्यक्तित्व राम्रो व्यक्तित्व हुनुहुन्छ, राम्रो भनौँ इन्जिनियर साहबहरू हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ, तर हाम्रो मेन्टेनेन्स, अपरेसन र त्यसको चाहिँ एउटा योजनाबद्ध भनौँ त्यसलाई फलो चाहिँ भएन।
के तर परिणाम छैन।
एउटा
अहिले तपाईँले भन्नुभएको थियो हाम्रो तीन तह बिचमा पनि प्रभावकारी समन्वय हुन सकेन। यहीँनिर खास गरी केन्द्रले अब बजेट विनियोजन गर्छ, प्रदेशमा बजेट जान्छ होइन विकासका लागि प्रदेश स्थानीय तह मार्फत पनि। अब स्थानीय संयन्त्रहरू पनि छन्, स्थानीय नागरिकलाई पनि जोडेर अहिले सडक खनिरहँदाखेरि भित्तो, सडकको भित्तोलाई कसरी व्यवस्थापन गर्ने, तल्लो माटो खसेको ठाउँलाई कसरी व्यवस्थापन गर्ने, माटो खसेको ठाउँमा वृक्षारोपण गर्ने हो कि भित्तोमा वृक्षारोपण हो कि, यस्तो ठाउँमा चाहिँ स्थानीय तहलाई प्रभावकारी रूपमा स्थानीय संयन्त्र चाहिँ लगाएर तत्कालै परिणाम आउने गरी काम गर्न सकिँदैन?
सकिन्छ। म हजुरलाई एउटा अनुभव त नभनौँ, मैले सुनेको कुरो म यहाँलाई सेयर गर्छु। अहिले स्थानीय तहमा त हामीसँग अधिकार पनि छ, अधिकार पनि छ, बजेट पनि छ, काम पनि भएका छन् होइन।
काम नभएका पनि होइनन्, भएका पनि छन् राम्रो। हजुर,
तर उहाँहरूको सीमित जनशक्ति, एउटा एक दुईजना इन्जिनियर साहबहरू हुनुहोला, त्यो उहाँहरूको एउटा समस्या छ। तर उहाँहरूले एउटा यस्तो इच्छा शक्ति व्यक्त गर्नु पर्यो जसबाट हामी समर्पित भएर हामी राम्रो जनशक्ति देशमा उपलब्ध छन्, उहाँहरूसँग हामी सहकार्य गरेर हामी यो हाम्रा पूर्वाधार निर्माण गर्छौँ हाम्रो पालिकाका, म त्यो गर्छु भनेर त्यसरी आउनुभयो भने त गर्न सकिन्छ। तर उहाँहरू त्यसरी आउनु भएको छैन। तितो यथार्थ हो। कतिपय ठाउँमा भन्दाखेरि पनि भन्दा भन्दै हामी सहयोग गर्न तयार छौँ भन्दा भन्दै पनि वास्ता नगरेको होइन, आफ्नै पाराले गरेको देखिया छ। मैले मेरै गाउँपालिकाको कुरा गरेँ यहाँहरूलाई। मेरो दाङ बङ्गलाचुली गाउँपालिका अलिकति पहाडी एरिया हो, दाङ पनि अलिकति पहाडी एरिया छ। अब त्यो पनि निकै बाढी पहिरोको जोखिममा छ। गत साल 2-3 साल चाहिँ बाढी र पहिरोले धेरै क्षति पुऱ्यायो र त्यो जुन क्षति पुर्याउनुको मुख्य कारण के थियो भन्दाखेरि बाटो खन्नुभयो होइन, बाटो खनियो त्यहाँ, तर त्यसलाई व्यवस्थित यही हालत होइन। अहिले ती बाटाहरू सबै कुनै चालु हालतमा छैनन्, त्यो स्थानीय छैन।
यो पूर्व तयारी हुन नसकेको हो कि अब यो न व्यवस्थापन, विपदपछिको व्यवस्थापन प्रभावकारी पनि हुन सकेको छैन। यसपालि त झन् बाढी पहिरो आउँदैछ, वर्षा हुँदैछ भनेर बारम्बार चाहिँ सचेतना सतर्कता अपनाउनका लागि सम्बन्धित निकायहरूले हामीले सञ्चार माध्यम मार्फत पनि पटक पटक भनेको, तैपनि क्षति न्यूनीकरण हुन सकेन।
हजुर, अब हाम्रो पूर्व तयारी नै छैन सर। म एउटा भन्छु, मैले हिजो एउटा उहाँको स्टेटमेन्ट पढेँ, हाम्रो अहिले विपद, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण व्यवस्थापन प्राधिकरणका सिइओ साहबले भन्नुभयो हामीसँग पूर्व तयारीलाई बजेटै छैन भन्नुभयो।
व्यवस्थापन प्राधिकरण
वास्तवमा हो, उहाँले जुन त्यहाँ एउटा डेटा दिनुभएको छ बजेटको, त्यो बजेटै छैन। अहिले हामीलाई वार्षिक 20 अरब लाग्छ हामीलाई त्यो पूर्व तयारी गर्न भन्नुभयो। एकदम सही कुरो भन्नुभएको छ, किन साधन स्रोतै छैन होइन, निकाय छ, साधन स्रोत छैन, डोरी पनि छैन।
उद्धारका लागि डोरी पनि भएन।
हेर्नुहोस् न, अस्ति त्यो नखुको हामी सबैले देख्यौँ होइन, त्यो डोरी भएको भए एउटा प्रहरीसँग एउटा डोरी छैन होइन।
नखुको खोलामा
हाम्रो यो विपद उसमा हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी उहाँहरू हुनुहुन्छ, उहाँहरू फ्रन्टलाइनर हो, उहाँहरूसँग छैन एउटा डोरी। सरकारले त्यो दिनु पऱ्यो नि। र फेरि यो कुनै ठुलो कुरो छैन। म यहाँ मार्फत मैले जानकारी गराउन चाहेँ, हाम्रो 753वटा पालिकाहरू छन्, त्यसमा महानगरदेखि लिएर गाउँपालिकासम्म छ। एभरेजमा 1.5 करोड रुपियाँ वर्षमा यो विपदको उसमा राख्ने सबैले छुट्याउने हो भने तपाईँको झन्डै झन्डै 20 अरबको हाराहारी आउँछ, 1.5 देखि 2 करोड राख्दाखेरि।
हजुर हजुर हजुर,
त्यो गर्न नसक्ने कुरा हामी पैसा नभएर सर। तर त्यसको एउटा कुरो कन्सेप्टै भएन क्या यहाँ, सरकार अवधारणा बन्नै सकेन।
अवधारणा बन्नै सकेन।
अब त्यो कुरो उहाँहरूले सिक्न पनि चाहनु भएन, सिकेर लागू गरौँ भन्ने उहाँहरूको चाहना पनि भएन जस्तो लाग्छ मलाई। हामी त्यो कराइरहेछौँ, यहाँहरूले पनि सचेत गराइराख्नु भएको छ, यहाँहरूले सम्प्रेषण गरिराख्नु भएको छ, तर उहाँहरूले सुन्नु, सरकारले सुनिँदैन होइन।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। कार्यक्रममा आज हामीले भूगर्भविद एवं पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक प्रकाश चन्द्र घिमिरेसँग प्राकृतिक विपदले पुर्याएको जनधनको क्षति, नेपालको भौगोलिक जटिलता लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि हामी फेरि आउनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भूगर्भविद एवं पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक प्रकाश चन्द्र घिमिरेसँग बाढी पहिरोले पुर्याएको जनधनको क्षति, नेपालको भौगोलिक अवस्था लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। घिमिरेजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद सर।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरी इनरुवाबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट र बसन्त श्रेष्ठले कुलेश्वरबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। पछिल्लो समय नदी किनारामा, खोला किनाराहरूमा अवैध दोहन भइरहेको छ। प्राकृतिक खास गरी बालुवाको, गिटीको अवैध क्रसरहरू सञ्चालन भइरहेको छ। यही कारणले गर्दाखेरि अहिले समस्या भएको हो कि होइन? यी ठुला क्रसरहरू नदी दोहनमा राजनीतिक उच्च तहकै संलग्नता रहेको पाइन्छ भनेर सोध्नु भएको छ।
हजुर, अहिले जुन यो असोज 11-12 को जुन घटना भयो, नदी किनारमा धेरै हाम्रा सुरक्षित ठानिएका ठाउँहरू पनि भनौँ डुबानमा परे होइन, अब बाढीको चपेटामा परे।
दोहन, हजुर,
त्यसको एउटा कारण के हो भन्दाखेरि खानी उत्खनन र यो क्रसरबाट, त्यो पनि खानी नै हो, त्यसको उत्खननको विधि हुन्छ, त्यो विधि अनुसार गरिएको छैन, त्यो विधिलाई पालना गरेका छैन र त्यसको दोहन भएकै छ। र यसमा अब दोषी को हो भन्दाखेरि मैले तिनवटा पक्षलाई दोषी भन्छु। एउटा दोषी भनेको त्यो नियमन नगर्ने संस्था, जसले निकाय त्यसको प्रभावकारिता शून्य छ।
नियमनकारी निकाय,
त्यो नभएपछि के हुन्छ, मान्छे छाडा भइहाल्छ होइन, कसैले हेर्दैन भने के हुन्छ,
नदी अथवा यो प्राकृतिक खानीजन्य वस्तुहरूको दोहन नै गर्न चाहिँ दोहन नभनौँ, उपयोग गर्नुहुन्न भन्ने कि उपयोग गरे
होइन, उपयोग गर्नुपर्छ, उपयोग त गर्नैपर्छ, किनभने त्यो हाम्रो स्रोत हो होइन।
तर हाम्रो चाहिँ अधिक दोहन भयो,
तर त्यसको के हो भन्दाखेरि हाम्रो जति अब व्यवस्थित तरिकाले भएन, अधिक भनौँ अब दोहन भन्नु मतलब कुनै पालना गरिएन क्या, त्यसमा नर्म्सहरू खानी निकाल्ने, खानी खन्नीको पनि त्यसको उहरू हुन्छ, त्यसबाट निस्किएको चिजलाई हामीले अहिले जुन व्यवस्थापन गरेनौँ त्यही चिज पानीसँग मिसेर खोलामा आयो, त्यसपछि बगर गऱ्यो।
अधिक दोहन भयो भनौँ न।
जब पानीसँग तपाईँको ढुङ्गा माटो आउँछ, त्यसलाई आएपछि त्यो के हुन्छ, त्यसको एउटा घनत्व पनि बढ्छ, त्यसपछि त्यसको इरोजन गर्ने खियाउने शक्ति पनि धेरै हुन्छ र त्यसले के गर्छ, नदीको सतहलाई बढाइन्छ, तर थुप्रिन्छ नि माटो त, त्यसपछि पानी माथि आउँछ, पानी माथि आएपछि के भयो, पानी चाहिँ अब सुरक्षित ठानिएको ठाउँमा पनि गयो। त्यही भएर यसको कारण के हो भन्दाखेरि हाम्रो नियमन नहुनु, त्यसको चाहिँ पालना नगरिनु र छाडा हुनु, हामी छाडा छोडेका छौँ, छाडा भएको छौँ, त्यसैको परिणाम हो।
सुनसरी रामधुनीबाट मुक्ति दाहालले सोध्नुभएको छ, तुलसीपुरीले धनकुटाबाट, दिपक खड्काले सोध्नुभएको छ सातबाटोबाट, विश्वनाथ श्रेष्ठले सामुखीबाट एउटै आशयको छ उहाँहरूको प्रश्न पनि। सरकारले पञ्चवर्षीय योजना राष्ट्रिय योजना आयोग मार्फत बनिरहेको हुन्छ, सरकारले यसलाई कार्यान्वयन पनि गरिरहेको हुन्छ, तैपनि परिणाम आउन सक्दैन, किन होला? प्राकृतिक विपत्ति सधैँ उस्तै भनेर सोध्नुभएको छ।
हजुर, अब योजना बनाइन्छ होइन, योजना एउटा कोठामा बसेर योजनाविदले बनाउनुहुन्छ, कोठामा बसेर बनाउने हो, तर त्यो कोठामा बसेर बनाउँदाखेरि उहाँहरूले स्थलगत वस्तु स्थितिको कतिको विश्लेषण गर्नुभएको छ, एउटा कुरो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र फेरि त्यो कार्यान्वयन हुने त तपाईँको स्थलमा हो नि, स्थलगत हो नि, अनि त्यहाँ उहाँ कसरी पुगेको छ, उहाँ पुग्नु भएको छ पुग्नु भएको छैन, उहाँका योजनाहरू स्थलगत रूपमा कार्यान्वयन भएको छ कि छैन, त्यसको नियमन अनुगमन सुपरिवेषण भएको छ त छैन।
हजुर
त्यही कारणै त्यही हो, किन यहाँ मान्छे जाँदैन सर, एउटा योजनाकार त्यहाँ फिल्डमा जाँदैन आम रूपमा, त्यही नै समस्या।
हजुर, कार्यक्रममा समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद Anil sir. Kantipur FM radio, Kantipur radio राष्ट्रको मार्फत मैले सिकेका, म पनि एउटा विद्यार्थी नै हो, सिकेका कुराहरू एउटा दाजुभाइ दिदीबहिनीलाई पुर्याउने मौका दिनुभयो, यसलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हवस्, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले पुलचोक इन्जिनियरिङ क्याम्पसका उपप्राध्यापक एवं भूगर्भविद प्रकाश चन्द्र घिमिरेसँग प्राकृतिक विपत्तिले पुर्याएको जनधनको क्षति, गत साता आएको बाढी पहिरो लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र लक्ष्मी पोखरेलसहित म अनिल परियार पनि बिदा माग्छु। नमस्ते।